हेर्न बुढाबुढी भएर सबै आउनु, यस्तो बुढाबुढी पनि आउनु भएको छ अरे। बुढाबुढी भएको आमा बुवा सबैलाई चाहिँ हामीले स्वागत गर्ने, मतलब अब हुन्छ नि उहाँहरूको सम्मान गर्ने।
आमा माथि हेर्नु त, माथि हेर्नु त आमा। माथि हेर्नु।
ल, यतापट्टि हेरिदिनुहोस् क्यामेरातिर।
यो गरेको कार्यक्रम गरेको चाहिँ मेन भनेको चाहिँ बुढाबुढीको लागि हो होइन। अब जे होस् राम्रै हो त्यसको। सो फर्स्ट अफ अल त भ्लग स्टार्ट गर्नुपर्ने हुन्छ होइन। अनि मेन जरा जाँगरले गर्दाखेरि चाहिँ म आज फेरि एउटा नयाँ भिडियो हजुरहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। ध्यान दिएर हेर्नु होला भन्न चाहन्छु। सो यस गाइस, के छ, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। अनि आजको लागि चाहिँ के हो कन्टेन्ट भन्नु होला। सो एउटा चाहिँ मेन कन्टेन्ट, यति इम्पोर्टेन्ट कन्टेन्ट, इम्पोर्टेन्ट भन्दा नि इम्पोर्टेन्ट, सबैभन्दा मेन कन्टेन्ट भनेको चाहिँ के हो भन्दाखेरि जुन हाम्रो भित्र, सरी, त्यस्तो मलाई बोल्न आउँदैन राम्रोसँग, जुन हाम्रो हुनुहुन्छ होइन भर्खरैका अब बुढाबुढी आमाहरू सबैजना होइन, सबैजना हुनुहुन्छ नि, उहाँ हाम्रो गैरीसरा पौडेल भेला भन्ने हुन्छ होइन। सो हामीले चाहिँ एउटा यस्तो प्रोग्राम छ जुनमा चाहिँ बुढाबुढी भएको आमा बुवा सबैलाई चाहिँ हामीले स्वागत गर्ने, मतलब अब हुन्छ नि उहाँहरूको सम्मान गर्ने होइन। एउटा छोटो मिठो, छोटो होइन धेरै लामो कार्यक्रम चाहिँ सञ्चालन गरेको छौँ, सञ्चालन गर्न गइरहेको छौँ आज चाहिँ होइन। एन्ड सबैभन्दा म चाहिँ अहिलेसम्म रेडी भएको छैन, म गएको पनि छैन अहिले होइन। अब म चाहिँ जाने हो, कार्यक्रम चाहिँ उहाँ स्टार्ट हुँदै होला होइन। अनि मम्मी चाहिँ गइसक्नु भएको छ, मेन कुरो त्यही नै हो होइन। अनि भ्लग त गर्नुपर्ने यस्तो कुरोमा त होइन, अनि त्यही भएर। अनि मेन कुरो भनेको चाहिँ म अहिलेसम्म चाहिँ के हो भन्दाखेरि भ्लग अहिले त किन एउटा भिडियो हाल्यो, त्यस्तो सर्ट भिडियो हाल्यो भने उ गर्यो भन्नु होला, त्यस्तो केही पनि होइन। हजुरहरूको त्यसको पनि रिप्लाई दिन्छु म होइन, त्यसको पनि रिप्लाई दिन्छु। नेक्स्ट भ्लगमा हुन्छ, अर्को भ्लगमा हुन्छ होइन। एन्ड अर्को भ्लग चाहिँ के ल्याउँछु भन्दाखेरि सो एउटा चाहिँ फोटो होइन, जो मेमोरी के फोटोको मेमोरी हुन्छ नि, जुन हाम्रो म सानोमा कस्तो थिएँ, कहाँ थिएँ, कुन जमाना होइन, कुन ठाउँमा थिएँ, अनि हाम्रो चाहिँ फोटो सबै एउटा एल्बम छ होइन, त्यो छोटो मिठो एल्बमको भ्लग पनि ल्याउने छु हजुरहरूको माझमा। एन्ड मैले चाहिँ भ्लग छोड्छु, यस्तो क्युट गर्छु भनेको थिएँ होइन। अब हजुरहरूले कतिले क्युट नगर नगर, यसको रिप्लाई चाहिँ म अर्को भ्लगमा नै दिनेछु, यसमा चाहिँ नगरौँ। अनि भ्लग नहालेको कारण चाहिँ त्यही हो मेरो। अब स्कुल कलेज जानुपर्ने हुन्छ, इक्जाम स्टार्ट हुन लागेको छ होइन। अनि अब कलेजले गर्दा हो कि कलेज जाने बिहान हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि अब कलेज भनेर 12मा हो म होइन, 12मा हुँदा हुँदै पनि बिहान जान्छु, अब 9 बजी नै जान्छु होइन। अब ट्युसनहरू स्टार्ट हुन्छ, त्यसैले गर्दाखेरि चाहिँ अब मैले भ्लग हाल्न नपाएको कारण त्यही हो मेन भनेको। अनि मेन आजको कन्टेन्ट भनेको त थाहा पाइसक्नु होला। अब चाहिँ मैले लुगा सुगा लाएर जाँगे लाएर बसेको छु कि मम्मीको किचन सेट छ होइन। अनि मोजा लाएर अब जुत्ता सुत्ता होइन ट्याकटुक लुगा सुगा लाएर। अनि जाडो कतिको छ त नि हजुरहरूकोमा? जाडो छ होला होइन, यता पनि जाडो नै छ। सो त्यही हो, म एकछिनमा भेट्छु हजुरहरूमा। माया गर्न चाहिँ नछोड्ने, ओके, अहिले राख्छु। सो फाइनल गाइज, रेडी सेडी भएँ होइन, मेरो गेटअप खतरा देखियो होला है है। अब रेडी सेडी भयो, अब हामी जानुपर्ने हुन्छ माथि होइन। माथि नै अब सबै खासमा चाहिँ सबैलाई खुवाउने नै हो कि माथि। बाहिरबाट ठुलो ठुलो जिल्लाबाट चाहिँ ठुल्ठुलो मान्छे पनि आउँदै हुनुहुन्छ त्यो कार्यक्रममा चाहिँ होइन, ठुल्ठुलो मान्छे आउनुभयो हुन्छ। त्यहाँ पनि त्यो पनि मेन कुरो भयो। अनि रमाइलो पनि हुन्छ। अब बुढा भएको आमा बाहरूलाई अब सम्मान पनि गर्नु पर्यो, किनकि अब पौडेलको हल्का ठुलै महोत्सव भनौँ हाम्रो लागि चाहिँ सबै भेला हुने भनेर चाहिँ गर्न खोजेको। अनि यिनीहरूलाई चाहिँ घाँस सास हालिदिएँ। अब ढोका सोका लाएर चाहिँ म जानुपर्ने हुन्छ। सो कान्छो ओइ, यसलाई चाहिँ चिल छ कि यो कत्रो भयो यो है। के छ कान्छा, ठिक छ? ल भयो होइन, यो चाहिँ ठिक छ। अनि म पनि ठिक छु है। अब सिधै माथि गएर नै हुन्छ कि बाटोमा चाहिँ देखाउँछु कि देखाउँदिनँ थाहा छैन। सिधै माथि गएर नै भेट्छु, किनकि ढिलो भइरहेको छ म जान चाहिँ। मान्छेहरू चाहिँ भेला भइसक्नु भएको छ अरे। हेरौँ गएर माथि नै गएर देखाउँछु है त है। बाटोमा हल्का देखायो भने देखाउँछु, केही कुरो देखायो भने मन लाग्यो भने अन्त वहीँ गएर देखाउँछु। ओके।
ठाउँ थाहै थाहा छैन अरे हजुरहरूलाई। यो ठाउँ यहाँ छ कि बारुलो। आज चाहिँ हजुरहरूलाई म चाहिँ गुफा देखाउँछु। मेन कुरो यो गुफा होइन, जो भित्र जाँदा कस्तो छ भनेर देखाउँछु है हजुरहरूलाई। यो मादल तर असिलो मथुर बढेको रहेछ क्या, असिलो रहेछ। यस्तरी छिर्नुपर्छ अनि यहाँबाट गएर कति साँघुरो ठाउँ रहेछ। तर कपडा भयो ध्वस्त फोहोर लाउने भयो।
यति हो सासु गुफा।
हाम्रो मेन गुफा यहाँबाट हो। यो मादल, यो पहिला मान्छेले भात दिएको कि हो। मादल बच्चा नि। जाम जाम जाम। त्यो होइन बद्नी, यता हो मादल, अर्को हो कि त्यता। ल जाम जाम जाम। त्यो उक्लिनै सक्नु होइन क्या अङ्कल? खै तान त मलाई नि। या रहेछ। हेर त पातलो नि, मलाई हानेको जस्तो अहिले। ओहो अहिले त चिप्लो रहेछ नि। ल हेर्नु हनुमानको
कहाँ छ हनुमान?
बाँडी। यी
के गधा हुन्छ?
गधा, यो के हो के?
यो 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 यो
हनुमानको अनि नाग अनि गाईको थुन माथि।
उता हेर्नु, यता नि छ अझै।
यहाँ हाम्रो माकुराले रक्षा गर्न आएको यात्रा। कत्रो है यो। अनि यता हामी अहिले नगएको भनेको यहाँ तल हो, एकचोटि गएको, यहाँ तल गएको, अहिले त छिर्नै सकिन्न। पहिला सानोमा गएको थियौँ।
यहाँबाट तल धार छ अरे।
यहाँबाट हो कि पानी आउने, ए पानीको यो हो कि
यहाँ माथि अझै एउटा बाटो छ दिनेश।
यहाँ माथि छ कि यहाँबाट, यहाँ पुरिएछ कि, पुरी त पुरी त आएको छ नि है। यहाँबाट हामी गइन्थ्यौँ,
माथि गइन्थ्यो त्यो खोला जस्तै के हो थियो त्यहाँ, नदी हो कि के हो।
ल हेर्नु अङ्कल, कत्रो लामो लामो माकुरा यहाँ माथि भगवान्को मूर्ति भयो जस्तो मानेको। अहिले त जान सक्ने ठाउँ रहन्छ कि, सबै तल तल झरेछ कि। सो गाइस यति नै हो है, यहाँ देखाउँछु अहिले भेट्छु।
निवासी श्री मेघनाथ पौडेलले यस पौडेल वंश महासङ्घमा ज्येष्ठ नागरिक संस्थापकका रूपमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै पौडेल वंश महासङ्घ हरिनास 1, 2 र 3 को 3 स्याङ्जाको विशेष कार्यक्रमका अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुख शान्ति सुस्वास्थ्य र दीर्घायुका लागि कुल देवतासँग प्रार्थना गर्दछौँ। विश्वबन्धु पौडेल, प्रमुख अतिथि, अध्यक्ष।
ताली लगाउँ है सबैले। सौभाग्यले आज हजुरको चाहिँ साक्षात्कार हुन पाइयो, धेरै खुसी लाग्यो। अब चाहिँ यहाँ पहिला मैले सम्पर्क गरेँ कि हजुरलाई
एक शतक बाँच्ने चाहिँ आशीर्वाद।
ल हजुरको चाहिँ सुस्वास्थ्य, दीर्घायु, आरोग्यता अनि कामना।
So guys,
घुचोर पर्दैन, दार्जिलिङमा आउँछु।
यसै गरी यसै पौडेल वंश महासङ्घका ज्येष्ठ नागरिकको रूपमा डोलराज पौडेललाई पनि सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष
मजाले ताली पिटाइ, ताली आफ्नै लागि है ल।
त्यसै गरी लीलाधर पौडेललाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सो यही गाइस यो त फर्मेट खतरा।
स्वस्ति स्थिति कुशलमस्तु चिरायुरस्तु समृद्धिमस्तु सततम हरिभक्तिरस्तु।
हाँ नाम छैन, नाम भएर त केही हुँदैन।
यो
ए यसको काम छैन,
यो
लेखेको पनि छैन, फ्रेम पनि फुटेको छ कि
यसको ल ठिक छ।
यसै गरी सम्मान ग्रहण
ए यो हाम्रो भनेको पौडेल बन्धुको अब बुढाबुढी लगाएर सम्मान गरेको देखिसक्नु भएको होइन, सबैजनाले भएर सम्मान गरिरहेको छ। मैले के सम्मान गर्ने भन्नु होला, मेरो त क्यारेक्टर त यही हो, भ्लग गर्ने क्यारेक्टर होइन, सबैजनाले बोलाउनु है भ्लग गर्न आइज भनेर, त्यसैले आएको म चाहिँ होइन। सो एकछिन भेट्छु म। हेर्न बुढाबुढी भएर सबै आउनु भयो, यस्तो बुढाबुढी पनि आउनु भएको अरे। गर्नु पऱ्यो नि होइन, सबैले गर्ने मेन भनेको यो चाहिँ धेरै राम्रो थोकको के कुरो चाहिँ।
स्वस्ति स्थिति कुशलमस्तु चिरायुरस्तु समृद्धिमस्तु सततम हरिभक्तिरस्तु। ल आमा, हजुरलाई चाहिँ बराह भगवानले रक्षा। ए हजुरकी दिदी
ल ल ल आमा माथि हेर्नु त, माथि हेर्नु त आमा,
आमा अलिकति माथि हेरिदिनु त।
यता हेर्नुहोस् उता।
माथि हेर्नु, अलि माथि।
ल यतापट्टि हेरिदिनुहोस् क्यामेरातिर। हो ल ल।
ल सधैँ खुसी रहनुहोस् है आमा।
ल त भयो,
रुकीमाया पौडेल।
ल उहाँसँग जानु, बस्नु, उहाँ बस्नु कुर्सीमा, बिस्तार लानु।
अब
कसलाई बोलाउनु?
सम्मान ग्रहण गरिदिनु हुनका लागि रुकीमाया पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
आउनुहोस् आउनुहोस्।
उहाँलाई पनि
आयो आयो भयो है, बसिरहनु ठिक थियो के गर्ने, गाह्रो भयो।
स्वस्ति स्थिति कुशलमस्तु चिरायुरस्तु समृद्धिमस्तु सततम
ताली बजाऊ, ताली बजाऊ।
बराह भगवानले रक्षा गरून्। कुल बराह गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि।
यताबाट राम्रो देखिँदो रहेछ।
ल हजुरलाई अब यो पौडेल वंश महासङ्घले हजुरको चाहिँ के अरे अहिलेसम्म गरेको समाजलाई गरेको योगदान हजुरको चाहिँ के अरे कदर गर्दै यो सम्मान चाहिँ प्रदान गरेको छ है। हजुर खुसी भइदिनुहोस्। ल भगवान्ले हजुरलाई रक्षा गर्नु।
यसै गरी सम्मानकै क्रममा ज्येष्ठ महिलाको रूपमा ललिकला पौडेललाई पनि म सम्मान यसै गरी सम्मान ग्रहण गरिदिनु हुनका लागि
कोही आछ?
पूजा गर्नुहुँदो रहेछ। कहीँका पौडेलले के अरे बराह मष्ट भनेर पूजा गर्नुहुँदो रहेछ, कहीँका चाहिँ नि पौडेलले श्वेत मष्ट भनेर पूजा गर्नुहुँदो रहेछ। ल हेर्नुहोस् हाम्रो भिन्नता। फेरि तिथिमिति पनि फरक। हाम्रा मष्टदेव त हुन् या दुधे हुन् या चाहिँ बराह हुन् या चाहिँ के हुन्, त्यो अब पत्ता लगाउन बाँकी नै छ। मलाई पनि यो कुरो कहिले खड्क्यो भन्नुहुन्छ भने मैले चाहिँ नि हजुरको डाक्टर जगमान गुरुङको इन्टरभ्यू हेरेँ। हामी ब्राह्मण, हामीभन्दा विद्वान र चाहिँ हाम्रोलाई समाजलाई चाहिँ ज्ञान दिने चाहिँ नि जगमान गुरुङ, डाक्टर जगमान गुरुङ ब्राह्मणभन्दा नि विद्वान। उहाँले के भन्नु भने 12 भाइ मष्ट ब्राह्मणहरूले आफ्ना चाहिँ नि के अरे मष्टदेव कुन हुन् भनेर चाहिँ चिन्दै चिनेका छैनन्, नचिनी नचिनी पूजा गरेका छन् भन्नु।
सुन्नु गाइस, सुन्नु, राम्रो सुन्नु।
मलाई त्यो कुरो पर्सि मेरो ऋषि पञ्चमी।
सो गाइस भयो भर्खर फाइनली हाम्रो चाहिँ सबै कुरो सकियो होइन। अनि गाडी चाहिँ दुईवटा गरेर आइज भनेर चाहिँ मैले भनेको थिएँ भनेर भन्दिनँ होइन। सो हाम्रो कार्यक्रम चाहिँ सकियो होइन, त्यहाँ सकियो छैन, त्यहाँ त भन्दै हुनुहुन्छ ठुल्ठुलोहरूले भन्दै राख्नु। अब हाम्रो काम चाहिँ सकियो होइन। अनि म चाहिँ यहाँ फोटोसोटो सुट पनि गरिसकेँ हल्का फुल्का होइन। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ, किनकि घर गएर चाहिँ के के गर्नुपर्ने है, त्यसैले कारणले हो। ए बुवा, बुवा सन्चै हुनुहुन्छ? सो गाइज म एकछिनै भेट्छु है।
सो हाम्रो चाहिँ यता सबै कुरो सकिएर होइन, अब घर फर्किन लागेको। घर फर्किन लाग्दा अहिले चाहिँ बज्यो 4-5 बज्न लागेको छ होइन। मम्मीहरू सबै यहीँ यो माथि बसेको थियौँ, अनि सबैजना गइसक्नुभयो। हामी पनि हिँडेको अब चाहिँ खानासाना खाएर। अहिले हो बल्ल खाएको खाना होइन। अनि अर्को मेन कुरो भनेको चाहिँ यो गरेको कार्यक्रम गरेको चाहिँ मेन भनेको चाहिँ बुढाबुढीको लागि हो होइन। अब जे होस् राम्रै हो, त्यसको लागि गरेको, जे होस् धेरै राम्रो कुरो हो यो गरेको चाहिँ, मलाई चाहिँ मन पर्यो। अब हजुरहरूलाई त्यसले फोटो खिच्न लागेन नि, मार्ला नि तँलाई। खाना खाएर चप्पल लाएर गयो पक्तिर। अनि अब यो चाहिँ देखाउनु हुन्थेन होला मन्दिरको भित्रको चाहिँ, खोइ मलाई थाहा छैन यसबारे, देखाउनु हुन्छ कि हुन्न भन्ने चाहिँ होइन, फिक्स थिएन मलाई चाहिँ, देखाउनु हुन्छ कि हुन्न भन्ने थाहा छैन। सो अब चाहिँ हामी घर गएर चाहिँ देखाउँला के के गरिन्छ भन्दा पनि आजको लागि चाहिँ भिडियो यति नै गर्दै हजुरहरूको माझबाट बिदाई हुन चाहन्छु। एन्ड कस्तो लाग्यो भिडियो चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। आजमा हाम्रो मम्मी उहाँ पुग्नु ह, उहाँ पारि पुगिसक्नु कि हाम्रो मम्मीहरू चाहिँ सबैजना गइसके। And bye bye everyone, Jay Nepal. Don't forget to like, comment, share, subscribe. फेरि नेक्स्ट भिडियोमा भेट्छु त।